चौरजहारी नगरपालिका वडा नम्बर 12 को विकट गाउँमा जन्मिएका प्रेम विक जन्मजात दृष्टिविहीन व्यक्ति हुन्। उमेरले 25 वर्ष पुगेका विकले जन्मजात दुवै आँखाको ज्योति गुमाउन पुगे। प्रेमका अभिभावक छोराको उपचारका लागि नेपालगञ्जदेखि भारतका विभिन्न सहरसम्म पुगे, तर पनि उनको उपचार सम्भव भएन। स्थानीय स्तरमा समेत वैद्यक उपचार विधि अवलम्बन गरे, तर त्यो पनि सम्भव भएन। विकट गाउँको गरिब परिवारमा जन्मेका प्रेमका दुई भाइ र दुई बहिनी छन्। उनकै उपचारमा भएको जाहे जेथा पनि सकियो। त्यो उपचारमा लागेको खर्च तिर्नका लागि प्रेमका बाबु भारत गए। आजभन्दा 17 वर्ष पहिले भारत काम गर्न गएका प्रेमका बाबु हालसम्म घर फर्किएका छैनन्। घरका परिवारका अन्य सदस्यहरूले समेत आउने आशा मारिसकेको बताउँछन्। घरका जेठा छोरा प्रेम दृष्टिविहीन भएपछि उनी घरको आँगन वरिपरि नै सीमित भए। घर बाहिर जान उनका लागि सम्भव थिएन। तर 2066मा अपाङ्गताको क्षेत्रमा काम गर्दै आइरहेका मानव विकास तथा सामुदायिक सेवा अन्तर्गत ललितपुरको सैबुमा अवस्थित आशा बाल विकास सेवाले रुकुम पश्चिमको चौरजहारीमा सिबिआर कार्यक्रम सञ्चालनमा ल्यायो। प्रेमको बारेमा जानकारी लिएर उनको चाहनाको बारेमा बुझ्यो। त्यो बेला प्रेमको इच्छा पढ्ने थियो, तर परिवारका सदस्यहरूले प्रेमले विद्यालयमा पढ्न नसक्ने भन्दै नपढाउने निर्णय गरेका थिए। समुदायमा आधारित पुनर्स्थापना सेवाका सहजकर्ताको पटक पटकको परामर्श र दृष्टिविहीनहरूले पनि पढ्न सक्छन् भन्ने कुराले गर्दा अन्तत प्रेमलाई विद्यालय पठाउने निर्णय लिए। सिबिआरकै पहलमा जाजरकोटको भेरी नगरपालिका 6मा अवस्थित लक्ष्मी माध्यमिक विद्यालयमा भर्ना गरियो, जुन विद्यालयमा दृष्टिविहीनहरूका लागि ब्रेल लिपिको माध्यमबाट पठन पाठन भइरहेको थियो। एउटा विकट ठाउँ र गरिब परिवारमा दृष्टिविहीनको रूपमा जन्मिएका प्रेम विक हाल उक्त विद्यालयको कक्षा 10मा अध्ययन गरिरहेका छन्। छोराको पढाइ देखेर आमा टिकुली विक छोराले केही गर्छ भन्ने आशा गर्न थालेकी छन्।
सिबिएसले उहाँ जारकोट पठाउनु भ्याउँछ पढ्न, अनि हाम्रो आँखा देख्दैन मेरा छोराले केही गर्छ कि अब पढिन केही गर्छ कि भन्ने आश छ।
कम्प्युटर, मोबाइल चलाउन सक्नेदेखि लिएर उनीहरूले ब्रेलको माध्यमबाट पढ्न र लेख्नमा सक्षम बनेका छन्। उनको अबको इच्छा 12 कक्षा उत्तीर्ण गरेर आफू जस्तै समस्या भएका व्यक्तिहरूलाई शिक्षा प्रदान गर्ने रहेको छ।
अहिले त एकदम राम्रो भइरहेछ सिकाइ। हामीहरू देख्नेहरूसँगै पनि पढ्छौँ, राम्रो छ अहिले त पढाइ राम्रो छ। अब अर्को साल चैतमा यसै होला, अब यसै दिने होला।
उक्त विद्यालयमा दृष्टिविहीन छात्र तथा छात्राहरूको संख्या बढ्दो अवस्थामा छ। विद्यालयमा अन्य स्थानीय तहमा समेत विशेष शिक्षा स्थापनाका लागि माग भइरहेको बताउँछन् विद्यालयका प्रशिक्षक ठकेन्द्र विक।
पनि एउटा जीर्ण अवस्थामा, जिरो अवस्थामा देखियो। विद्यालयमा पनि अब हाम्रो छात्रावासको भवनहरू देखिएन। अनि मैले आफ्नै लगानीमा आफ्नै चाहिँ तलब खर्च गरेर एउटा घर किन्न सफल भएँ। अब घर किन्दाखेरि पनि अब विभिन्न कारणले गर्दा आफ्नै घरमा उनीहरूलाई भाडा नलगेर उनीहरूलाई कुनै पनि अब बाहिर बस्दाखेरि हामीले पहिला भाडा तिर्थ्यौँ, महिनामा हामीले 4000 5000 तिर्नु पर्थ्यो। अहिले आफ्नो घर किनिसकेपछि भाडा तिर्नु परेन, त्योबाट मुक्त भयौँ।
प्रेम एउटा गतिला उदाहरण हुन्। भौतिक शरीर अपाङ्ग भए पनि क्षमता अद्भुत भएका प्रेमले अवसर पाएपछि सुनौलो भविष्यका लागि अध्ययन गरिरहेका छन्। आर्थिक विपन्नतासँगै शारीरिक अपाङ्गताको सामना गरिरहेका प्रेमको भविष्यका लागि सहयोगी हातहरूको योगदान पक्कै छ। यस्ता योगदानले शारीरिक तथा आर्थिक रूपले कमजोर वर्गको उत्थान गर्नमा सहयोग मिलेको छ। एबिसी रिपोर्टर गोपाल रेग्मी, रुकुम।